नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु हाम्रो यस युट्युब च्यानल वीरगञ्ज एजुकेसनमा। साथीहरू, आजको यस भिडियोमा हामी कक्षा 10 का एकाइ 5 प्रकाश च्याप्टरमा रहेका केही भिभिआई क्वेसनहरूको बारेमा हामी छलफल गर्नेछौँ। सो साथीहरू, भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनुहोला। साथीहरू, पहिलो भिभिआई क्वेसन हाम्रो के रहेको छ त भने यहाँ प्रकाश भनेको के हो? पहिलो नम्बर क्वेसन, प्रकाश भनेको के हो? प्रकाश भनेको के हो? यसको एकाइ पनि लेख्नुहोस्। प्रकाश भनेको के हो र यसको एकाइ पनि हामीलाई लेख्नु छ। यसको उत्तर लेख्दाखेरि प्रकाश एक प्रकारको शक्ति हो जुन वस्तुलाई हेर्नमा मद्दत गर्दछ। प्रकाश एक प्रकारको शक्ति हो जुन वस्तुलाई हेर्नमा मद्दत गर्दछ। अत यसको एकाइ क्यान्डेला हो। प्रकाशको एकाइ के हो त? क्यान्डेला हो। त्यस्तै क्वेसन नम्बर 2, लेन्स भनेको के हो? लेन्स कति प्रकारका हुन्छन्? यसको उत्तर लेख्दाखेरि प्रकाशको किरणलाई आवर्तन गरी वस्तुको आकृतिलाई घटबढ गर्न सकिने गरी पारदर्शक काँचबाट बनाइएको वक्र सतहको खण्डलाई लेन्स भनिन्छ। प्रकाशको किरणहरूलाई आवर्तन गरी, आवर्तन भनेको प्रकाश आधी छिर्छ र आधी बाहिर रहन्छ, त्यसलाई आवर्तन भनिन्छ, हैन। प्रकाश एक माध्यमबाट अर्को माध्यममा जाँदा भाङ्गिने क्रियालाई के भन्छ? प्रकाशको आवर्तन गरी वस्तुको आकृति घटबढ गर्न सकिने, ठुलो र सानो बनाउन सक्न गरिने पारदर्शी काँचबाट बनाइएको, पारदर्शी सिसाबाट बनाइएको वक्र सतहको खण्डलाई लेन्स भनिन्छ। अत लेन्स कति प्रकारको हुन्छन् त? लेन्स दुई प्रकारका हुन्छन्। लेन्स दुई प्रकारका हुन्छन्, ती हुन् कन्भेक्स लेन्स र concave lens. Concave lens, convex lens, concave lens र कन्भेक्स लेन्स। त्यस्तै साथीहरू, क्वेसन नम्बर हाम्रो तेस्रोमा रहेको छ त वक्रताको केन्द्र भनेको के हो? वक्रताको केन्द्र भनेको के हो? यसको उत्तर हेर्दाखेरि वक्रबाट बनेको वस्तुको केन्द्रलाई वक्रता केन्द्र भनिन्छ। वक्रबाट बनेको वृत्तको केन्द्रलाई के भन्छ? वक्रताको केन्द्र भनिन्छ। त्यस्तै हाम्रो 4 नम्बर क्वेसन रहेको छ, प्रमुख अक्ष भनेको के हो? लेन्समा रहेको दुईवटा वक्रताको केन्द्र जोड्ने रेखालाई प्रमुख अक्ष भनिन्छ। लेन्स यस्तो हुन्छ, हैन, र यसरी लेन्सबाट यसरी गएको केन्द्रलाई के भन्छ? प्रमुख अक्ष भन्छ। यहाँबाट लेन्सको के हुन्छ? केन्द्र हुन्छ। त यो लेन्सलाई के पुरै होल पासलाई के भन्छ? वक्रता प्रमुख अक्ष भनिन्छ। त्यस्तै क्वेसन नम्बर 5 मा अप्टिकल केन्द्र भनेको के हो? अप्टिकल केन्द्र भनेको के हो? कुनै पनि लेन्सको ज्यामितीय केन्द्रलाई त्यस लेन्सको अप्टिकल केन्द्र भनिन्छ। अप्टिकल केन्द्र भनेको के हो? क्वेसन रहेको छ, कुनै पनि लेन्सको ज्यामितीय केन्द्रलाई, लेन्सको जुन केन्द्र हुन्छ त्यसलाई के भन्छ? अप्टिकल केन्द्र भनिन्छ। त्यस्तै क्वेसन नम्बर 6, कन्केभ लेन्स भनेको के हो? कन्केभ लेन्स भनेको के हो? बिचको भाग पातलो, बिचको भाग पातलो यस्तो, हैन, बिचको भाग के हुनु पर्यो? पातलो र किनाराको भाग बाक्लो, यो किनाराको भाग बाक्लो हुनु पर्यो, हैन। भएको लेन्सलाई कन्केभ लेन्स भनिन्छ, कन्केभ लेन्स भनिन्छ। त्यस्तै साथीहरू, अर्को क्वेसन रहेको छ, कन्भेक्स लेन्स भनेको के हो? ठ्याक्कै त्यसको उल्टो, बिचको भाग बाक्लो, बिचको भाग बाक्लो, यो बिचको भाग बाक्लो र छेउछाउ यानि कि किनाराको भाग पातलो भएको लेन्सलाई कन्भेक्स लेन्स भनिन्छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 8 मा हाम्रो रहेको छ त केन्द्रीकरण बिन्दु भनेको के हो? केन्द्रीकरण बिन्दु भनेको के हो? लेन्सको प्रमुख अक्षसँग समानान्तर भएका प्रकाशका किरणलाई आवर्तन हुँदा एउटै बिन्दु भएर जान्छ वा एउटै बिन्दुबाट विकेन्द्रित भएर गए जस्ता देखिन्छ, सो बिन्दुलाई लेन्सको केन्द्रीकरण बिन्दु भनिन्छ। यस्तो हुन्छ, हैन, यहाँ एफ हामी भन्छौँ त्यसलाई, केन्द्रीकरण बिन्दुलाई। केन्द्रीकरण दूरी भनेको के हो? केन्द्रीकरण दूरी भनेको के हो? अर्को क्वेसन रहेको छ साथीहरू। त्यस्तै मानौ यो लेन्स भयो हाम्रो, लेन्सबाट यसरी हुन्छ, बिचमा यसको हुन्छ लेन्सको अप्टिकल केन्द्र र यहाँ हुन्छ हाम्रो केन्द्रीकरण, हैन। र केन्द्रीकरण दूरी भनेको यो ओ र एफ यानि कि यो अप्टिकल केन्द्र, लेन्सको केन्द्र र केन्द्रीकरण बीचको दूरीलाई हामी के भन्छौँ त? केन्द्रीकरण दूरी भन्छौँ। यसलाई सानो एफले सङ्केत गरिन्छ। केन्द्रीकरण बिन्दु एफबाट लेन्सको अप्टिकल केन्द्रसम्मको दूरीलाई केन्द्रीकरण बिन्दु भन्छ। यसलाई सानो एफले सङ्केत हामी गर्छौँ। त्यस्तै क्वेसन नम्बर 10 मा कन्केभ लेन्स र कन्भेक्स लेन्स बीच फरक, कन्केभ र कन्भेक्स लेन्स बीच फरक यहाँ रहेको छ। फरक धेरै ठुलो छ। यो हो कुन लेन्स त? कन्केभ लेन्स। यो हो कुन त? कन्भेक्स लेन्स, हैन। अब हेर्नुहोस्, कन्केभ लेन्सको बिचको भाग के हुन्छ पर त? बिचको भाग पातलो, बिचको भाग के हुने पर्यो? पातलो। यसको के हुने पर्यो? बिचको भाग बाक्लो, हैन। त्यस्तै यसको प्रमुख अक्षसँग समानान्तर प्रकाशका किरणलाई विकेन्द्रित गर्ने, यसले के गरिदिन्छ? यहाँबाट समानान्तर यसरी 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 गएको हुन्छ, हैन। यहाँबाट समानान्तर किरण जुन गएको हुन्छन् यसरी, हैन, यसले के गरिदिन्छ? यसरी विकेन्द्रित गरिदिन्छ, यसरी विकेन्द्रित गरिदिन्छ। यसले के गरिदिन्छ? समानान्तर प्रकाशका किरणहरूलाई यहाँ एफमा यसरी गएर एफमा के गरिदिन्छ त? केन्द्रित गरिदिन्छ। त्यसैले यसलाई केन्द्रीकरण लेन्स भनिन्छ, यसलाई विकेन्द्रीकरण लेन्स भनिन्छ, डाइभर्जिङ लेन्स पनि भनिन्छ, यसलाई कन्भर्जिङ लेन्स भनिन्छ। यसले वस्तुको अवास्तविक आकृति मात्र बनाउँछ। यसले आकृति के बनाउँछ? अवास्तविक, किनभने यो अगाडि बन्छ। यसलाई हामी प्रड्युस गर्छौँ, यसले पनि प्रड्युस गर्छ। यो के गर्छ? आकृति अगाडि बनाउँछ। यसले लेन्सको पछाडि बनाउने भएको कारणले गर्दा यसले के गर्छ? वास्तविक बनाउँछन्। यसले वस्तुको आकृति सानो र ठुलो दुवै बनाउँछ। यसले सानो पनि बनाउँछ र ठुलो पनि बनाउँछ। यसले के त मात्र ठुलो बनाउने गर्दछन्, सरी सानो बनाउने गर्दछन्। यसले वस्तुको सानो आकृति मात्र बनाउने गर्दछ। यसले वस्तुको वास्तविक आकृति रियल इमेज, अवास्तविक आकृति दुवै बनाउँछन्। यसले अवास्तविक मात्र बनाउँछ, यसले वास्तविक र अवास्तविक दुवै खालको आकृति बनाउन सक्छ। त्यस्तै यसको अर्को नम्बर हेर्नुहुन्छ भने यसको सामर्थ्य माइनसमा हुन्छ, यसको सामर्थ्य पोजिटिभ हुन्छ। यसलाई भन्छ धनात्मक, यसलाई भन्छ ऋणात्मक लेन्स, हैन। त्यसपछि आउँछ क्वेसन नम्बर 11, वास्तविक आकृति र अवास्तविक आकृति बीच फरक। वास्तविक आकृति र अवास्तविक आकृति बीच फरक हामीले देखाउनु छ। जुन आकृति उल्टो बन्छ त्यसलाई वास्तविक आकृति भनिन्छ, जुन आकृति सुल्टो बन्छ त्यसलाई अवास्तविक आकृति भनिन्छ। आकृति लेन्सको विपरीत दिशामा बन्छ र अवास्तविक लेन्सको एकैतिर बन्छ। यसले लेन्सको विपरीत दिशामा, यसले लेन्सको एकैतिर बन्छ। त्यस्तै हाम्रो क्वेसन नम्बर अर्को हुन्छ के त 12। क्वेसन नम्बर 12 मा हाम्रो के छ त? लेन्सको फोकसिङ भनेको के हो? भेरी इम्पोर्टेन्ट क्वेसन रहेको छ। लेन्सको फोकसिङ भनेको के हो? वस्तुको स्पष्ट आकृति प्राप्त गर्न लेन्स र पर्दा बीचको दूरी घटबट मिल्ने प्रक्रियालाई फोकसिङ अफ लेन्स, लेन्सको फोकसिङ भनिन्छ। वस्तुको स्पष्ट आकृति र पर्दा बीचको दूरी घटबट हुने प्रक्रियालाई के भन्छ त? फोकसिङ भनिन्छ। त्यस्तै आँखाको कमजोरी भनेको के हो? वस्तुको आकृति रेटिनाको अगाडि वा पछाडि भन्दा त्यस वस्तुलाई हाम्रो आँखाले स्पष्ट रूपले हेर्न सक्दैन, जसले आँखाको कमजोरी भनिन्छ। भनेको लेन्समा हामी जुन हाम्रो आँखामा लेन्स हुन्छ त्यसमा ठ्याक्कै रेटिना हुन्छ, हैन। सपोज गर्नु यो हाम्रो आँखा हो, यसरी एउटा इमेज बनायो, यसलाई हामी रेटिना भन्छौँ, रेटिना। अब यहाँ हाम्रो इमेज रेटिनामा कट्नु पर्यो, तर कहिलेकाहीँ यता कटिहाल्छ र एकैचोटि बाहिर कटिहाल्छ। त यो हो हाम्रो आँखाको कमजोरी। रेटिनामा नभएर अगाडि वा पछाडि कट्नुलाई के भन्छ? आँखाको कमजोरी भनिन्छ। अब हुन्छ अदूर दृष्टि भनेको के हो? अदूर दृष्टि हुनुका कारण लेख्नुहोस्। त जुन आँखाले नजिकको वस्तुलाई स्पष्ट हेर्न सक्छ, अदूर भनेकै नजिकको वस्तु स्पष्ट र टाढाको वस्तु स्पष्ट रूपले हेर्न सक्दैन, त्यसलाई के भन्छ? अदूर दृष्टि। अदूर भनेको अर्थ नजिकको हेर्नु र टाढाको नहेर्नु। आँखाको कमजोरीलाई अदूर दृष्टि भनिन्छ। त्यस्तै साथीहरू अर्को हाम्रो क्वेसन के रहेको छ त?
क्वेसन नम्बर 15 मा हाम्रो दूरदृष्टि भनेको के हो र दूरदृष्टि हुनुका कारण लेख्नुहोस्। जुन आँखाले टाढाको वस्तुलाई स्पष्ट रूपले हेर्न सक्छ, दूरदृष्टि भनेको त दूरको हेर्नु, तर नजिकको वस्तु स्पष्ट रूपले हेर्न सकिँदैन, त्यस आँखाको कमजोरीलाई दूरदृष्टि भनिन्छ। भनेको अर्थ टाढाको मजाले हेर्न सक्नुहुन्छ, नजिकको हेर्न सक्नुहुन्न, त्यसलाई के भन्छ? यो दूरदृष्टि भनिन्छ। अर्को क्वेसन हाम्रो के छ, 1 डाप्टर भनेको के हो त? केन्द्रीकरण दूरी 1 मिटर भएको लेन्सको सामर्थ्यलाई 1 डाप्टर भनिन्छ। यो क्वेसन भिभी आइरहेको छ। 1 डाप्टर भनेको सामर्थ्य भनेको के हो त? केन्द्रीकरण दूरी 1 मिटर भएको लेन्सको सामर्थ्यलाई 1 डाप्टर भनिन्छ।